ओके, आज हामी एउटा प्रोग्राममा मैले एउटा प्रेजेन्टेसन गरेको थिएँ, डेटा एनालिसिस सो गरेको थिएँ। खास गरी नेपालमा अहिले विदेशी विद्यार्थीहरू लगभग ५,०००देखि ५,५००सम्म विदेशी विद्यार्थीहरू विभिन्न विश्वविद्यालयहरूमा विभिन्न प्रोग्रामहरूमा पढिरहेका छन् र नेपालमा कस्ता खालका विषयहरू के के पढ्न आउँछन् र साथै नेपालका विश्वविद्यालयहरूले, युनिभर्सिटीहरूले किन चाहिने विदेशी विद्यार्थीहरूलाई एट्र्याक्ट गर्न बोलाउन सकेको छैनन्, के के ल्याकहरू छ, के के राज्यले गरिदिनुपर्छ, ती सम्बन्धमा एउटा कार्यक्रम प्रोग्राम आयोजना भएको थियो त्रिभुवन युनिभर्सिटीमा। त्यसमा मैले यो टक प्रिपेयर गरेको थिएँ, प्रेजेन्ट गरेको थिएँ। त्यही नै म पुनः सबैको लागि यहाँ अहिले सेयर गरिरहेको छु। यो टकमा अब मुख्यतया हामीले इन्टरनेसनल स्टुडेन्टहरू अन्य विश्वविद्यालयमा संसारभरि कसरी कहाँ कहाँ के के कति सङ्ख्यामा जाँदा रहेछन् भन्ने खालको एक खालको डेटा, लेटेस्ट डेटा 2026को डेटा रिभिजिट गर्छौँ। त्यसपछि त्रिभुवन युनिभर्सिटी जुन चाहिँ अहिले Times Higher Education World University ऱ्याङ्किङमा 1673 पोजिसनमा छ। 2019देखि 26सम्म लगातार टाइम्स हायर एजुकेसन ऱ्याङ्किङमा तलमाथि हुँदै पहिले ऱ्याङ्कमा माथि नै ऱ्याङ्क थियो, तर अहिले लोएस्ट ऱ्याङ्कमा पुगेको छ, मोर देन 1501मा। त्यस्तै काठमाडौँ युनिभर्सिटी पनि पहिलो पटक 2025मा लास्ट इयर 1782 ऱ्याङ्कमा थियो। अनफर्चुनेटली यो वर्ष ऱ्याङ्क चाहिँ 1782 ऱ्याङ्कमा छ Times Higher Education World University ऱ्याङ्किङको। र त्यस्तै अन्य विश्वविद्यालयहरूले पनि तयारी गरेका छन्, तर Times Higher Education World University ऱ्याङ्किङमा नेपालको दुईटा युनिभर्सिटीले मात्रै विभिन्न समयमा विभिन्न वर्षमा विभिन्न पोजिसनमा आफूलाई राखेको देखिन्छ। र यी विश्वविद्यालयहरूमा विदेशी विद्यार्थीहरूको स्थिति के कस्तो छ, कति के छन्, त्यो बारेमा हामी छलफल गर्छौँ। जस्तो कि हामीलाई थाहा छ, नेपालमा लगभग ५,५०० विदेशी विद्यार्थीहरू पढ्छन्। त्यसमा लगभग आधा जति विद्यार्थीहरू काठमाडौँ युनिभर्सिटीमा पढ्ने गर्छन्। त्यसमा पनि फाइन आर्ट्स र मेडिसिनमा धेरै विद्यार्थीहरू देखिन्छ। अहिले लगभग २,००० भन्दा बढ्ता विद्यार्थी काठमाडौँ युनिभर्सिटीमा विदेशी विद्यार्थीहरू पढ्ने गर्छन्। त्रिभुवन युनिभर्सिटीमा त्यस्तै काठमाडौँ युनिभर्सिटीभन्दा थोरै १,६०० जति, १,३००देखि १,६००सम्म विद्यार्थीहरू डिफ्रेन्ट डिसिप्लिनमा छन्। यो कुरा मैले सेयर गर्छु। त्यसपछि नेपालका विश्वविद्यालयहरूलाई इन्टरनेसनलाइजेसन गर्नको लागि नेपाली विश्वविद्यालयहरूको स्ट्रेन्थ के छ, सक्छन् सक्दैनन्, विकनेस के छ, हामीले संसारका विश्वविद्यालयको प्र्याक्टिस कस्तो छ, कसरी इन्टरनेसनल स्टुडेन्टलाई अट्र्याक्ट गरिरहेका छन्, लर्निङ फ्रम ग्लोबल मोडेल कस्तो मोडेलहरू छ, त्यसको लागि हामीले कसरी तयारी गर्नुपर्छ इन्टरनेसनल स्टुडेन्टहरूलाई यहाँ ल्याउनको लागि, इन्टरनेसनलाइजेसन गर्नको लागि। किनभने युनिभर्सिटी भनेको वर्ड नै हो युनिभर्सिटी, युनिभर्समा लाई कनेक्ट गर्ने भनेको यहाँनिरको एजुकेसन सर्टेन स्ट्यान्डर्डमा हुनु पर्यो, यो इन्टरनेसनल स्ट्यान्डर्डमा हुनु पर्यो। त्यहाँतिर जानको लागि हाम्रो स्किम के छ, प्र्याक्टिस के छ, अन्य युनिभर्सिटीहरूले गर्ने प्र्याक्टिसेसहरू। त्यसपछि म इन्टरनेसनलाइजेसनको आइडियालाई रिफ्रेम कसरी गर्नु पर्ला विश्वविद्यालयहरूले, त्यो बारेमा थोरो छोटो छलफल गर्छु। सबभन्दा पहिले 2026को Times Higher Education World University ऱ्याङ्किङको data देखाएँ। यसमा चाहिँ वाइ एक्सिसमा इन्टरनेसनल स्टुडेन्ट कति प्रतिशत छन् भन्ने कुरा देखिन्छ। जस्तै यो फर्स्ट पोइन्ट के हो भने यो टप 100 युनिभर्सिटीको, संसारको सबैभन्दा उत्कृष्ट विश्वविद्यालय, १००वटा उत्कृष्ट विश्वविद्यालयको एभरेज इन्टरनेसनल स्टुडेन्टको पर्सेन्टेज हो त्यो, एभरेज स्टुडेन्ट इन पर्सेन्टेज। यसरी हेर्दा के देखिन्छ भने हाई ऱ्याङ्क, एकदमै राम्रा राम्रा विश्वविद्यालयहरूमा लगभग 30% विद्यार्थीहरू इन्टरनेसनल स्टुडेन्टहरू त्यो देशको बाहेक अन्य देशको देखिन्छ है। त्यसपछि नेक्स्ट 100 ऱ्याङ्कको, 200 ऱ्याङ्कभित्रको सेकेन्ड पोइन्ट हो भने 300 ऱ्याङ्कभित्रको 400, 500 यसरी क्रमशः जान्छ। यहाँ टोटल चाहिँ 22 पोइन्ट्सहरू छ र हामीले यहाँनिर पुग्यौँ भने हामी हेर्न सक्छौँ त्रिभुवन युनिभर्सिटी कहाँ छ भनेर। त्रिभुवन युनिभर्सिटीको पोजिसन चाहिँ यो पोइन्टमा छ, जुन पोइन्टमा त्रिभुवन युनिभर्सिटी 1501 ऱ्याङ्कसहित चाहिँ विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय चाहिँ यहाँनिर छ भने काठमाडौँ विश्वविद्यालय योभन्दा अघिल्लो वर्षको ऱ्याङ्किङमा योकै हाराहारीमा थियो है, 17 अलिकति यतातिर अलिकभन्दा पछाडि थियो। अब ऱ्याङ्किङको हिसाबले सबभन्दा धेरै इन्टरनेसनल स्टुडेन्ट पढ्ने युनिभर्सिटी चाहिँ यहाँनिर देखिन्छ। 76% इन्टरनेसनल स्टुडेन्ट पढ्ने विद्यार्थी, ऱ्याङ्क 73 को university, City University Hong Kong, Imperial College London, 60% student international student छन्। त्यस्तै युनिभर्सिटी अफ सिडनीमा पनि 50%भन्दा बढी स्टुडेन्ट देखिन्छ, इन्टरनेसनल स्टुडेन्ट। यसरी मैले केही स्याम्पल यहाँनिर राखेँ। अब त्रिभुवन युनिभर्सिटीमा यो हामीले ट्रेन्डलाई, यो प्लटलाई हामीले मान्ने हो भने, ब्लू लाइनलाई मान्ने हो भने हामीसँग एटलिस्ट चाहिँ 4.1% इन्टरनेसनल स्टुडेन्ट हुनुपर्ने हो है। जबकि हामीसँग योभन्दा असाध्यै थोरै 0.3%, राउन्ड फिगर गर्दा अलमोस्ट 0% हो मात्रै इन्टरनेसनल स्टुडेन्ट छ है। यसको मतलब हामी हुनुपर्ने 4.1 त्योभन्दा असाध्यै कम छौँ, 3.8ले हामी कममा छौँ। यसको मतलब हामीले यो पर्सेन्टेज 0.3लाई जति इन्टरनेसनल स्टुडेन्ट छ त्यसलाई हामीले बढाउनु पर्यो। यो कर्भलाई मेन्टेन गर्न पनि बढाउनु पर्यो, नत्र भने हामी फेरि ऱ्याङ्किङ चाहिँ लुज गर्न थाल्छौँ, यो क्याटेगोरीको नम्बर हामी लुज गर्न थाल्छौँ है। अब यति 3.8% स्टुडेन्ट बढाउनलाई त्रिभुवन युनिभर्सिटीले एटलिस्ट चाहिँ यति हजार, लगभग 18,000 विद्यार्थीहरूलाई हामीले भित्र्याउनु पर्ने हुन्छ है। यसको लागि अन्य विश्वविद्यालयहरूले सुरुमै पाइलट प्लानिङ गर्छन्, 5 इयर्स प्लान गरेको देखिन्छ, अबाउट 10,000 टु 15,000 स्टुडेन्टलाई अट्र्याक्ट गर्नको लागि। यसरी हामीले कुनै एउटा प्लान बनाउनु पर्ने हुन्छ इन्टरनेसनल स्टुडेन्टको नम्बर बढाउनलाई। अब जहाँनिर हामी यहाँ छौँ नि, हाम्रो ऱ्याङ्किङ यहाँनिर छ, त्रिभुवन युनिभर्सिटी यहाँ छ, त्यो त्रिभुवन युनिभर्सिटीको छेउछाउ भएका नजिकै वा सोसरह अन्य विश्वविद्यालयहरूमा इन्टरनेसनल स्टुडेन्ट कति प्रतिशतमा छन् भनेर हामी हेर्न सक्छौँ। जस्तै यो मैले प्लट चाहिँ नि, यो मैले यहाँनिरको डेटालाई प्ले गरेँ, यो रिजनको लागि हिस्टोग्राम प्ले गरेँ, जसमा त्रिभुवन युनिभर्सिटी यहाँ देखिन्छ, जसमा इन्टरनेसनल स्टुडेन्ट हेरौँ असाध्यै थोरै 0.3% इन्टरनेसनल स्टुडेन्ट देखिन्छ। त्रिभुवन युनिभर्सिटीको छेउछाउमा भएको, जस्तै छेउछाउमा आचार्य नागार्जुन युनिभर्सिटी भन्ने रहेछ, त्यहाँनिर लगभग 6%भन्दा बढ्ता स्टुडेन्टहरू छन्। त्यस्तै यो मैले दुईवटा लाइन चाहिँ 3% स्टुडेन्ट, 2.5% स्टुडेन्ट भएको लाइन र 5% स्टुडेन्ट भएको लाइन यहाँनिर देखाएँ, स्ट्रेट लाइन देखाएँ। यसमा अब हेर्न सकिन्छ त्रिभुवन युनिभर्सिटी जस्तै अन्य विश्वविद्यालयहरूमा एउटा युनिभर्सिटी कोलाबारमा चाहिँ असाध्यै थोरै इन्टरनेसनल स्टुडेन्ट रहेछन् है। त्योभन्दा अन्यको हिस्टोग्रामको हाइट चाहिँ टल नै छ, यो हिस्टोग्राम टल नै छ। यसको मतलब त्रिभुवन युनिभर्सिटी जत्तिकै ऱ्याङ्कमा बसेका विश्वविद्यालयहरूमा इन्टरनेसनल स्टुडेन्टको नम्बर राम्रो छ, हाम्रोमा चाहिँ असाध्यै कम छ। यसलाई हामीले सुधार गर्नु आवश्यक छ। अथोरिटीहरूले यसलाई सिरियसली लिनु आवश्यक छ। इन्टरनेसनल स्टुडेन्टको नम्बर बढाउँछौँ मात्रै नभनेर यसमा हामीले प्लान गर्नुपर्छ है। कसरी अन्य देशहरूले प्लान गरेका हुन्छन् त्यही नै हामी सेयर गर्छौँ। अब यहाँनिर मैले केही युनिभर्सिटी देखाएँ जुन त्रिभुवन युनिभर्सिटी जस्तै ऱ्याङ्किङ भएको युनिभर्सिटी हो, 1501 प्लस, तर यहाँ हेरौँ इन्टरनेसनल स्टुडेन्ट 5%भन्दा बढ्ता छ है। अब यी युनिभर्सिटीले कसरी इन्टरनेसनल स्टुडेन्टहरू बोलाए त्यहाँ स्टडी गर्न सकिन्छ है। कसरी हाम्रो जस्तै विश्वविद्यालयले धेरै इन्टरनेसनल स्टुडेन्टहरू बोलाउन सके, त्यसको लागि केही स्लाइडहरू म सेयर गर्छु। सबभन्दा पहिले त हाम्रो अनेस्ट डायग्नोसिस गर्नु पर्यो, हाम्रो करेन्ट सिचुएसनको, हाम्रो युनिभर्सिटीको एकाडेमिक्सको अनेस्ट डायग्नोसिस गर्नु पर्यो। सबभन्दा पहिले हाम्रो स्ट्रेन्थहरू हामी सबैलाई थाहा छ, लार्ज नम्बर अफ स्टुडेन्ट हामीसँग छ। सबै युनिभर्सिटीमा जोड्दाखेरि युनिभर्सिटी पनि र यो स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू जोड्दाखेरि लगभग 6 लाख विद्यार्थीहरू नेपालमा पढ्छन् है। जसमध्ये जसलाई पढाउनको लागि 20,000 फ्याकल्टीभन्दा बढी फ्याकल्टीहरू छन्। यसको मतलब हामीसँग भेरियस डाइभर्स फिल्डहरू छ, धेरै विद्यार्थीहरू छन्। त्यो प्लेटफर्म भनेको धेरै फ्याकल्टीहरू छन् भनेको एउटा बिगर प्लेटफर्म, म्यासिभ स्केल हो है। यसलाई हामी प्रोफ्युजन ल्याब भन्न सक्छौँ। भनेको धेरै खालका विद्यार्थीहरू हामीसँग पढ्छन्, त्यसैले त्यो कम्युनिटीसँग, त्यो खालको रेन्जसँग एक्सपिरियन्स गेन गर्ने अथवा सेयर गर्नको लागि विदेशी विद्यार्थीहरू आउन सक्छन्। फर्स्ट एट्र्याक्सन हाम्रो प्रोफ्युजन ल्याब हो। Very large number of student, large number of coverage of subjects, also the discipline. त्यसपछि अर्को स्ट्रेन्थ एन्ड डाइभर्स फ्याकल्टिज हो। हामी कहाँ मेडिसिनदेखि लिएर लसम्म थुप्रै फ्याकल्टीहरू छन् र यी फ्याकल्टीलाई चाहिने ल्याबहरू पनि हामीसँग छ। सो मल्टिफेरियस ल्याब भनेर भन्छौँ। प्रोफ्युजन ल्याब जस्तै मल्टिफेरियस ल्याब पनि हामीसँग छ। त्यस्तै unique geography, obviously we all know हाम्रो जोग्राफी युनिक छ। हामीसँग हिमालयहरू छन्, ग्लेसियर्सहरू छ, बायोडाइभर्सिटी युनिक छ। त्यसले we have a natural lab, we have a profusion lab, multifarious lab, natural lab. In addition to this, we also have cultural lab. हामीलाई थाहा छ, कल्चरली हामी रिच छौँ। हिन्दू भन्दा अगाडि बुद्धिस्ट ट्रेडिसन्सहरू थियो। हिन्दू बुद्धिस्ट चाहिँ नि फ्युजन भएर बसेका छन्। राम्रो वातावरण छ। So we have cultural lab, natural lab, multifarious lab and profusion lab. All sorts of lab we have to attract international student. अब हामीसँग विकनेस पनि उत्तिकै छ। इन्टरनेसनल स्टुडेन्ट हामीसँग असाध्यै कम छन्। इन्टरनेसनल फ्याकल्टी त छँदै छैनन् है, 0%। विक ग्लोबल ब्रान्डिङ। हामीले हाम्रो प्रडक्ट, हाम्रो चाहिँ निच कोर्स भनेर भन्छौँ नि, हाम्रो स्पेसलाइज भएको, त्यो चाहिँ हामीले राम्रोसँग गर्न सक्छौँ। हामीसँग त्यसको नेचुरल ल्याब होला, जस्तै भने ग्लेसियोडाइनामिक्स, माउन्टेन म्यानेजमेन्ट लगायतका कोर्सेसहरू हुन सक्छन्। हामीले त्यस्ता खालका पर्टिकुलर टाइपको, जुन नेपालमा मात्रै त्यो कुरा गर्न सकिन्छ, त्यस्ता कोर्सहरूलाई ब्रान्डिङ गर्नु पर्यो है। हाम्रो ब्रान्डिङ छैन। It is a very weak global branding. त्यस्तै हामीले अनलाइनमा एप्रोप्रिएट इन्फर्मेसनहरू दिएर स्टुडेन्ट अट्र्याक्ट गर्न सकेको छैनौँ। हामीसँग लर्निङ म्यानेजमेन्ट सिस्टम छैन, लर्निङ फेजमा छ। त्यस्तै हामीसँग मोक्स पनि, मोक भनेको massive online open system, MOOC पनि जस्तै कोर्सेरा र इडिएक्स जस्तै हो। यिनीहरू बिगर प्लेटफर्म हो। यिनीहरूले नबुझेका कुराहरू अझै डिपसँग गएर बुझाउन सक्छन्। त्यो फेसिलिटी हामीसँग छैन। हाइब्रिड लर्निङ पनि हामीसँग छैन। 0% डबल जोइन्ट यी खालका डिग्रीहरू, खास गरी पिएचडी लेभलमा डबल डिग्री प्रोग्रामहरू इन्ट्रोड्युस भएको छ। Otherwise we don't have any program for masters student and bachelor student, any such program. So weak distance mode, डिस्टेन्समा चाहिँ हाम्रो विक छ। ओके, त्यसै no international collaboration for learning, limited international collaboration for research. रिसर्चको लागि चाहिँ थोरै कोलाबोरेसन छ, लर्निङको लागि त्यो पनि छैन। ओके, यो हाम्रो विकनेस भयो। अब नेपालका युनिभर्सिटीहरूले इन्टरनेसनल स्टुडेन्टलाई अट्र्याक्ट गर्न के के गर्नुपर्छ भन्दा यो संसारमा चलिरहेको प्र्याक्टिस हो। यो पाँचवटा पिलरमा काम गर्नुपर्छ। अब टियुले पाँचवटा पिलरमध्ये कुनै एउटा, दुईवटा, तिनवटा पिलरलाई एम्फेसाइज गर्नु पर्यो, प्रायोरिटीमा राख्नु पर्यो। अन्य युनिभर्सिटीले पनि त्यही अनुसारले राख्नु पर्यो। सबभन्दा पहिलो चाहिँ एकाडेमिक रिपोजिसनिङ नै हो। हामीसँग अफर गरेका प्रोग्रामहरू मध्येबाट विदेशीहरूको लागि काम लाग्ने खालको प्रोग्रामलाई हामीले रिपोजिसनिङ गर्नु पर्यो, एकाडेमिक प्रोग्राम आइडेन्टिफाई गर्नु पर्यो। Second is international student pipeline. कुन देशबाट कति विद्यार्थी आउन सक्छन्, ती विद्यार्थीहरू त्यहाँबाट आउँदाखेरि कस्तो खालको कोर्स हामीले अफर गर्नुपर्छ, त्यो कोर्सको लागि इन्फ्रास्ट्रक्चर के हो, हामीसँग के के कुराहरू छन्, के के छैनन्, त्यो पुरै वर्कआउट गरेर स्टुडेन्टको पाइपलाइनै हामीले बनाउनुपर्छ। त्यस्तै डिजिटल ग्लोबल प्रेजेन्स पनि हामीले देखाउनुपर्छ। यसले हाम्रो जस्तो देशको युनिभर्सिटीहरूलाई पपुलराइज गर्छ है। त्यस्तै international faculty and collaboration, this is extremely important. International फ्याकल्टीको involvement हामी कहाँ भएको हुनुपर्छ अथवा गरिनुपर्छ। इन्स्टिट्युसनल मेकानिजम, इन्स्टिच्युटले पनि अथवा युनिभर्सिटीहरूले पनि आफ्नो मेकानिजम तयार गरेर विभिन्न परको देशहरूमा एडभर्टाइज गरेर कसै गरी विद्यार्थीहरूलाई यहाँ पनि यस्तो छ है, you're invited भन्ने खालको कुराहरू हामीले इम्प्रेसन दिनुपर्छ। अब कस्ता कार्यक्रम लक्षित दिने, कहाँ कहाँबाट कति विद्यार्थी, कुन कुन विषय, कुन कुन देशबाट कति विद्यार्थी ल्याउने, डिजिटल ट्रान्सफर्मेसन कहिले हुने अथवा तीव्र गर्नु पर्यो। त्यस्तै तीव्र प्राज्ञिक सहकार्य, अन्तर्राष्ट्रिय संयन्त्रको विकास, यी कुरालाई।
अब यो पाँचवटा पिलरमा काम गरिसकेपछि पनि फर्दर हामी तिनवटा मोडेलमा जान सक्छौँ स्टुडेन्टलाई अट्र्याक्ट गर्नलाई, इन्टरनेसनल स्टुडेन्ट यहाँ आउन्, बसुन्, पढुन् भनेर है। फर्स्ट पिलरले भन्छ एकाडेमिक रिपोजिसनिङ भनेको हाम्रो अहिलेको एकाडेमिक प्रोग्रामहरू जस्तो छ, त्यो प्रोग्रामहरू मध्येबाट हरेक इन्स्टिट्युट र फ्याकल्टीले एउटा दुईवटा रिप्रेजेन्टेटिभ प्रोग्राम छान्नु पर्यो है। हुनसक्छ अब हाम्रो देशमा रिसोर्सेसहरू भएको, देशमा नेचुरल ल्याब भएको प्रोग्राम छान्यो भने it will be worthy for others. Many student can come to do Himalayan climate science, glaciology and water supply, mountaineering science and management, disaster risk management, Buddhist and Himalayan philosophy and so on. यस्ता खालका हामीसँग यसको ज्ञान पनि र यसको ज्ञानको प्रयोग गर्ने ठाउँ पनि भएका विविध क्षेत्रका विषयहरूलाई हामीले अफर गर्नु पर्यो, रिपोजिसन हुनु पर्यो एकाडेमिक प्रोग्राम है। अब एउटा कुरा हामी सम्झौँ, हामी कहाँ जेनरल प्रोग्रामहरू पढ्नको लागि विद्यार्थी आउँदैनन्। Student don't come Nepal for generic BSc or BBA. They come for what they cannot get elsewhere. त्यो कुरामा इन्ट्रेस्टेड हुन्छन् जुन कुरा अन्य कतै पाइँदैन। ओके, त्यसैले हामीले छलफल के गरेका थियौँ भने एटलिस्ट त्रिभुवन युनिभर्सिटीको र अन्य विश्वविद्यालयहरूको हरेक फ्याकल्टीले एउटा दुईटा कोर्स आइडेन्टिफाई गरेर राखौँ है, ताकि हामी केही कोर्सेसहरू इन्टरनेसनल स्टुडेन्टको लागि अफर गर्न सक्छौँ। इन्टरनेसनल स्टुडेन्ट पाइपलाइन, यसमा चाहिँ अरू देशले काम गरेर देखिन्छ। जस्तै अब हामीले कति हजार विद्यार्थी बोलाउने, जस्तै 5,000 विद्यार्थी हामीले नेक्स्ट वान इयरभित्र बोलाउने हो भने 5,000 विद्यार्थी कहाँ कुन कुन विषय पढ्ने बोलाउने है, त्यो कुरा आइडेन्टिफाई कहाँबाट बोलाउने, कुन ठाउँबाट बोलाउने, यस्तो खालको वर्कआउट अन्य युनिभर्सिटीमा गरेको देखिन्छ। जस्तै टार्गेट 2000 स्टुडेन्ट बोलाउने टार्गेट राखेको छ है। त्यस्तै प्रोग्राम कस्तो प्रोग्राम गर्ने पनि यहाँ टार्गेट राखेको छ है। चाइनाबाट कति स्टुडेन्ट बोलाएँ, युरोपबाट कति स्टुडेन्ट, साउथ एसिया, साउथ एसिया, इन्डियाबाट कति स्टुडेन्ट बोलाउन सकिन्छ, कुन पर्टिकुलर डिसिप्लिनमा भन्ने टार्गेट राखेको है। त्यस्तै कस्तो खालका प्रोग्राममा यहाँ पढ्न आउँछन्, हिमालसँग रिलेटेड कि माउन्टेनसँग रिलेटेड कि रिलिजनसँग रिलेटेड हो कि कल्चरसँग रिलेटेड, यस्ता खालका प्रोग्राममा विद्यार्थीहरू पढ्न आउन सक्छन्। त्यसैले हामीले पहिले नै प्लान गर्नुपर्छ। र यस्ता र विदेशी विश्वविद्यालयलाई बोलाउँदा all the time we should be careful of these things है। इङ्ग्लिस मिडियम फ्ल्यागसिप डिग्री, हाम्रो डिग्रिजहरू इङ्ग्लिस मिडियममा पढाउनु पर्यो, दिनु पर्यो। त्यस्तै database of Nepali working abroad, study in Himalaya branding, हामीले नेपाल किन जाने त पढ्न भनेर ब्रान्डिङ गर्नु पर्यो है। ट्युसन फीहरूलाई इन्सेन्टिभ रूपमा मिनिमाइज गर्नु पर्यो, स्कलरसिपको प्रोभिजन गर्नु पर्यो है। Detail international student office, dedicated international student office हामीले डिफ्रेन्ट नेसनहरूमा राख्नु पर्यो। Digital presence, digital global presence. Okay, launch courses in the platform. हामीलाई थाहा छ नि, यो एमओओसी भनेको म्यासिभ ओपन अनलाइन कोर्सेस हो। यहाँनिर कोर्सेरा र इडिएक्स अरू पनि छन् यस्तो फर्मेटहरू। यो फर्मेटमा हामीले आफ्नो कोर्स राख्नुपर्छ है, र त्यहीँबाट कोर्स लिनलाई प्रेरित गर्नुपर्छ। MOOC act as global advertisement. If you add one course there, it will be globally announced. Okay, त्यस्तै international exposure to faculty recruitment funnel, यो खालको कुराकानी हामीले गर्नु पर्यो। जस्तै स्टार्ट विथ सर्ट कोर्सेस। सुरु कसरी गर्ने त भन्दा हामीले केही विद्यार्थीलाई डिप्लोमा लेभलको कोर्स भनेको ब्याचलर गरिसकेका छ तर ऊ कुनै कुरामा स्पेसलाइजेसन गर्न चाहन्छ भने त्यस्तो कुरा आइडेन्टिफाई गरेर सानो सानो कोर्सहरू राख्नु पर्यो है। जस्तै भनौँ Introduction to Himalayan Ecology, Buddhist and Modern Science, Mountain Risk and Disaster, Gen Z movement and its social impact and so on. Okay. The fourth point is international faculty and collaboration. This is important all the time. हाम्रा स्टुडेन्टहरू पनि एमओमा भएका देशहरूमा जान पाउनु पर्यो, त्यहाँ लर्न गर्न पाउनु पर्यो। त्यस्तै joint double degree program, joint co-supervised PhD, co-PI for research, MOU for LMS is very important है।
Organize conferences. So these are to attract, to visit, to attract international faculty for the visit of our university and also to other universities. Okay. Institutional mechanism पनि इम्पोर्टेन्ट छ। इन्स्टिट्युसनल मेकानिजम भनेको अब हाम्रो देशभन्दा बाहिर हाम्रो एम्बेसीहरू छन्, त्यो एम्बेसीमा पनि एउटा आउटलेट खोल्नु पर्यो ताकि उसले एडभर्टाइज गरोस्, हाम्रो युनिभर्सिटीले यो यो कुरा अफर गरेको छ, फेसिलिटी यो छ, इन्टरनेसनल स्टुडेन्टलाई ल्याउनको लागि ट्राई गरोस् है। So they are this institution responsible partnership, student recruitment, branding, visa and support है। इन्टरनेसनल स्टुडेन्टलाई नेपालभित्र बसेर पढ्नलाई स्टुडेन्ट भिसा चाहिन्छ, तर अनफर्चुनेटली अहिलेसम्म हाम्रो गभर्मेन्टले स्टुडेन्ट भिसा भनेर विदेशीलाई दिने विधि नै विकास गरेको छैन है। अब तत्काल हुन्छ भन्ने आशा मानेका छौँ। त्यस्तै स्टुडेन्ट होस्टलको हामीसँग एकदमै कमी छ। विभिन्न विश्वविद्यालयमा हेर्दाखेरि केही विश्वविद्यालयमा लिमिटेड नम्बरमा स्टुडेन्टहरू छन् है, it is limited नम्बरहरू छन्। त्यस्तै हेल्थ इन्सुरेन्सको स्टुडेन्ट इन्सुरेन्स सिस्टम हामीसँग स्ट्रङ हुनु पर्यो। तिनटै कुरा नभएको हुनाले मैले केही युनिभर्सिटीले आफ्नो आगामी 5 वर्ष 10 वर्ष लागि कसरी प्लान गरेका छन् त्यो पाँचवटा पिलरमा, त्यो देखाउन खोजेँ। जस्तै दिल्ली युनिभर्सिटीले पिलर फोरलाई बढ्ता एम्फेसिस दिएको छ। उसले international faculty and international faculty visit गराउने, इन्टरनेसनल फ्याकल्टी बोलाउने र एमओयुहरू गर्ने एक वर्षभरि यसरी। जस्तै इन्सब्रुक युनिभर्सिटी जहाँबाट मैले पिएचडी गरेँ, त्यहाँनिरको ट्रेन्ड हेऱ्यो भने के देखिन्छ भने उनीहरूले इन्टरनेसनल फ्याकल्टी एक्सचेन्ज प्रोग्रामलाई इम्फासिस गरेका छैनन्। उनीहरूले खालि एकाडेमिक डिग्रीहरूलाई रिपोजिसनिङ गरेका छन्। भनेको एकाडेमिक रिपोजिसनिङ र इन्टरनेसनल स्टुडेन्ट पाइपलाइन, यसो कति स्टुडेन्ट कुन देशबाट बोलाउने भन्ने खालको वर्कआउट गरेर कुन डिसिप्लिनमा तिनीहरू पढ्न आउँछन्, त्यसरी काम गरेका छन्। त्यसैले यहाँ 35% देखिन्छ है। This is out of 100, सबै जोड्यो भने 100 हुन्छ। युनिभर्सिटी अफ मलाया, यसमा धेरै इन्टरनेसनल स्टुडेन्टहरू छन्। यसमा हेर्दाखेरि उसले यो आउट अफ बक्सको देखिन्छ भनेको सिक्स हिस्टोग्राम पिलर फाइभले बताउँछ इन्स्टिट्युसनल मेकानिजम। युनिभर्सिटी अफ मलायाले चाहिँ एडभर्टाइज गर्छ, मेकानिजमहरू बनाउँछ, संसारभरिका एम्बेसीहरूमा एजुकेसनल बेन्च राख्छ। त्यो बेन्चको थ्रुबाट त्यो देशको अथवा मलेसियाको डिफ्रेन्ट युनिभर्सिटीहरूको डेटाहरू अथवा युनिभर्सिटीहरूको प्रोटोकलहरू, लजहरू, प्रिन्सिपलहरू, प्रोग्रामहरू उसले सो गर्छ र टाइम टाइममा फेयर पनि गर्छ, युनिभर्सिटी फेयर भनेर गर्छ। त्यसैले गर्दा यहाँ इन्टरनेसनल स्टुडेन्टको नम्बर 30 क्रस गरेको छ। ओके, यसरी हरेकले दिल्ली युनिभर्सिटीले एउटा मोडेल अपनाएको छ। त्यो मोडेल अहिले हामीले हेऱ्यौँ भने यो मोडेल वानभित्र पर्छ, यो मोडेल टूभित्र र अर्को थर्ड चाहिँ मोडेल थर्डभित्र पर्छ। ओके, मोडेल एले के भन्छ भने मोडेल वानले रिसर्च एक्सलेन्स फर्स्ट। तपाईँ आफ्नो युनिभर्सिटीको रिसर्च स्ट्रेन्थलाई बढाउनुहोस्, विद्यार्थी आफै आउँछ। तर रिसर्च स्ट्रेन्थ बढाउन एकदमै गाह्रो छ। You need lots of invest, invest चाहिन्छ धेरै नै। अनि त्योभन्दा पनि इम्पोर्टेन्ट दुईवटा कुरा, ग्लोबल ऱ्याङ्किङमा सुधार गर्नुपर्छ। हाम्रो ऱ्याङ्किङ 1501मा बसेर हामी इन्टरनेसनल स्टुडेन्ट अट्र्याक्ट गर्न सक्दैनौँ। कमसेकम हाम्रो ऱ्याङ्किङ विदिन 500मा पुग्नु पऱ्यो है। त्यस्तै अट्र्याक्ट ट्यालेन्ट, ट्यालेन्टहरूलाई, एक्स्ट्राअर्डिनरीहरूलाई विभिन्न डिसिप्लिनको ट्यालेन्ट हन्ट गरेर ल्याउनु है। मोडेल टूले के भन्छ भने रिसर्च एक्सलेन्सीको लागि रिसर्च हब बनाउनको लागि एकदमै एक्सपेन्सिभ पर्छ, ल्याबहरू बनाउनु पर्यो, बरु थोरै खर्चमा जेनरल एजुकेसनको हब बनाऊ है। जेनरल एजुकेसन थोरै खर्चमा धेरैलाई उपलब्ध हुन सक्ने खालको हब बनाऊ है। जस्तै त्यसको लागि एजुकेसनल हब बनाउनको लागि हामीले ब्रान्डिङ गर्नुपर्ने हुन्छ। स्टडी एट हिमालय, विभिन्न कोर्सहरू सेलेक्ट गरेर इन्टरनेसनल स्टुडेन्टलाई काम लाग्ने खालका 20वटा कोर्स मैले यतिकै इमेजिन गरेर राखेँ हुँ, मैले कपीमा कतै लेखेको छ। MOOC and hybrid, they are essential, they are essential for the learning. So this should be done. Model थ्रीमा चाहिँ निच स्पेसलाइजेसन स्ट्रेटेजी हो। हामी जे गर्न सक्छौँ, जुन खालको स्ट्रेन्थ हामीसँग छ, जस्तै हामीसँग धेरै ग्लेसियर्सहरू छ, ग्लेसियर डाइनामिक्स पढाउन सक्छौँ, हिमालयन इकोलोजीहरूको स्टडी गराउन सक्छौँ, त्यहाँनिर इन्टरनेसनल स्टुडेन्टलाई इनरोल गराउन सक्छौँ। माउन्टेनियरिङ साइन्समा हामी राम्रो छौँ, हामीसँग रिसोर्सेसहरू छ, त्यो रिसोर्सेस रिलेटेड डिग्रिजहरू गराउन सक्छौँ। To focus on what only we can offer using MOOC and hybrid or natural science. Okay, अब यहाँ मैले के युनिभर्सिटी बताएँ, मोडेल 1 युज गरेर सिन्हुवा युनिभर्सिटी वर्ल्डको नम्बर 2, नम्बर 3, नम्बर 5 भित्र भएको छ है। भनेदेखि नम्बर त्यसपछि मोडेल 2मा गयौँ भने हामीले देख्छौँ University of Hong Kong, IIT, Indian Institute of Science, ISC, Taylor University, युनिभर्सिटीहरूले education hub बनाउनु खोज्यो। निच स्पेसलाइजेसन स्ट्रेटेजी भनेको जुन हामी गर्न सक्छौँ, focus on what we only we can offer, हामीले अफर गर्न सक्ने हाम्रो एक्सपर्टिज भएको अथवा हामी कहाँ त्यसको नेचुरल ल्याब भएको त्यस्तो छ भने सबैभन्दा लास्टको बक्समा जानुपर्छ। अब एउटा कुरा हामी सम्झौँ, इन्टरनेसनलाइजेसन भनेको यी फरेन स्टुडेन्ट अथवा विदेशी विद्यार्थीलाई बोलाउने मात्रै होइन। इन्टरनेसनलाइजेसनको कोर पार्ट, कोर यो चारवटा कुरा हुन्छ। एउटा त ग्लोबल रेलेभेन्स अफ करिकुलम। जबसम्म हामीले इन्टरनेसनल लेभलको करिकुलम बनाउँदैनौँ तबसम्म इन्टरनेसनल स्टुडेन्ट यहाँ पढ्न किन आउँछ? त्यसले हामीले करिकुलमलाई इन्टरनेसनल लेभलमा पुर्याउनु पर्यो। This is the first condition. Cross border collaboration, हामीले कोलाबोरेसन जताततै गर्नमा प्रेरित गर्नु पर्यो। लर्निङको लागि, रिसर्चको लागि प्रशस्त कोलाबोरेसन गर्नु पर्यो। नलेज एक्सपोर्ट, हाम्रो नलेज एक्सपोर्ट गर्नु पर्यो कल्चरल डिप्लोमेसीको थ्रुबाट। ओके, र यस्तो खालको कुरा भन्ने गरिन्छ, Internationalization is not importing student, it is exporting our values. हाम्रो मान्यतालाई हामीले विदेशी विद्यार्थीहरूमा भरेर पठाउँछौँ है, त्यसलाई हाम्रो देशको एम्बासडर बनाउँछौँ। It is exporting value, not importing student. हामीले हाम्रो भ्यालुजहरू सप्लाई गर्छौँ, त्यो भनेको इन्टरनेसनलाइजेसन हो। त्यसले करिकुलम अपग्रेड गर्नु इन्टरनेसनल ऱ्याङ्कको हुनु पर्यो, अर्डर इन्टरनेसनल लेभलको हुनु पर्यो, कोलाबोरेसन प्रशस्त हुनु पर्यो, त्यसपछि कल्चरल डिप्लोमेसी गर्ने खालको पनि हुनु पर्यो। So internationalization is not importing student, it is exporting value. Okay, thank you. Okay,